नमस्ते दर्शक श्रोताहरू, आज म तपाईहरुलाई फेरि पनि आज नेपालको वस्तुस्थिति सेप्टेम्बर 9 तारिक, हिजो सेप्टेम्बर 8 तारिक जेनजी पुस्ताका युवाहरूले गरेको आन्दोलनको दमन गर्दाखेरि त्यहाँ जेनजी पुस्ताका युवा भाइ बहिनीहरू, अबोध बालबालिकाहरू धेरैजना मारिएका थिए, धेरैजना घाइते भएका थिए। यसैको आक्रोशमा अहिले म तपाईहरुलाई प्रत्यक्ष रूपमा बालकोट स्थितको वास्तुस्थिति देखाउन गइरहेको छु। बालकोटमा KP Sharma Oli Nepal Communist Party एमालेका अध्यक्ष र तत्कालीन प्रधानमन्त्रीको घरको स्थिति कस्तो छ, यहाँ नेपाली जनताहरू आक्रोशित भएर, विशेष जेनजी पुस्ताका युवाहरू आक्रोशित भएर त्यहाँनिर के के गरे, के के गरे म हेरेर तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
जनताको आक्रोश। अहिले बालकोटमा छु म। नेकपा एमालेका सभापति केपी ओलीको घर बालकोटको हालत यस्तो छ, बार्दलीको हालत यस्तो छ। केपी शर्मा नेपालको इतिहासमा यो नै नेताहरूको घर, आँगन, उहाँहरूको सम्पत्ति। युवा पुस्ताले चाहेको के हो? युवा पुस्ता के चाहन्छ? युवा पुस्तालाई बुझ्न नसक्दा के चाहन्छ युवा पुस्ता?
यो दाइ बच्चा मार्यो क्या दाइ। हामी नत्र हिजोको आन्दोलनमा हजुर पनि हिँड्नु भएको थिएन होला, हामी पनि थिएनौँ। तर अति भएपछि घैँटो अब यो मुलाहरूको काम छैन। आफूलाई राजा सोच्नेको काम छैन दाइ।
जनताहरू
जनता जनार्दन is everything.
जनताको पावर साँच्चीकै।
We are Gen Z.
Gen Z पुस्ताका युवाहरूले आन्दोलन गरेको कारण आज जेनजीको पावर आज हामीले देख्न सक्छौँ।
जेनजीको पावर है।
यो बालकोट नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको घरको अवस्था अहिले यस्तो भइरहेको छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। साँच्चै युवा शक्ति अनि जनताको शक्ति भन्ने कुरा कति हुन्छ। जनताका समस्याहरू, जनताका कुराहरू आज नसुनेको कारण, लिप्त भ्रष्टाचारमा लिप्त भएको कारण आज जनताहरू घर घरबाट उठेर जनताहरू आफ्ना अनि मागहरू राज्यले पुरा नगरेको कारण चाहिँ अनि हिजो जुन घटनाहरू घट्यो त्यसको आवाज उठाएर आज यहाँनिर बालकोटमा नेताका घरहरू आगजनी भएको छ, खरानीमा परिणत भइसकेको छ। यो बालकोट प्रधानमन्त्री केपी शर्मा ओलीको घर यस्तो हालत भइसकेको छ, देखाइरहेको छु। जेनजी पुस्ता, युवा पुस्ता, अबको समयहरू युवा पुस्तालाई बुझ्ने सरकार नेतृत्व अब चाहिएको छ जनतालाई, युवाहरूलाई।
आज बिहानैदेखि बालकोटको स्थिति एकदमै तनावपूर्ण भएको थियो र जेनजी पुस्ताका युवा भाइ बहिनीहरूले, युवा आन्दोलन कर्मीहरू र नेपाल प्रहरीबीच झडप भएको थियो र झडपको क्रममा विभिन्न गोलीका छर्राहरू घरको भित्ताहरूमा देख्न सकिन्छ र गोलीका डोबहरू यहाँ देख्न सकिन्छ र सिसाहरू, घरका सिसाहरू फुटेको अवस्था छ। तनावपूर्ण अवस्था थियो र अहिले नेपाल प्रहरीहरू यहाँबाट हटेर गइसकेका छन् र यहाँ बालकोट केपी शर्मा ओलीको घर र सबै पूर्ण रूपमा खरानी भएको अवस्था छ। आन्दोलनकारी एकदमै आक्रोशित, यो घटनाहरू देख्दाखेरि एकदमै आक्रोशित देखिन्छ।
पुलिसहरू चाहिँ भागे यहाँबाट। पुलिसहरू भागेर उता लग्यो, छोडिदियो। छोडिदियो पुलिसहरू। कुराहरू आइरहेको छ। मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइसकेको छु। युवाहरूलाई बुझ्ने, जनताका समस्याहरू बुझ्ने असल लिडरसिप देशलाई, यो देश नेपाललाई चाहिएको छ। गफ दिने, हावा बोल्ने अनि आफ्ना आसेपासे आफ्ना भाइ भारदारहरूलाई जागिर खुवाउनेदेखि लिएर विभिन्न अनि घुसखोरी भ्रष्टाचारमा लिप्त नेताहरूको अब काम छैन भनेर जनताहरू अब जागिसकेको अवस्था छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् है बालकोटको अवस्था।
धरती छोड केपी ओली।
बालकोटको हालत यस्तो छ।
पाराहरू छैन।